यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
भन्न सक्दैन, चुलो बलेन भन्न सक्दैन। अन्त नेपालमा कम्युनिस्ट पार्टी रक्षा गर्न सक्ने अवस्थामा पुगेको छ। प्रदेशका निम्तिका उम्मेद्वार बसन्त बानियाज्यू तर्फका उम्मेद्वार साथीहरू र माओवादी जसलाई मनपर्छ उसले गोलाकार भित्रको हँसिया हथौडोमा हाल्नुहोस्, राप्रपा मनपर्नेले गाईमा हाल्नुहोस्। तर उम्मेद्वार जहाँ प्रत्यक्षमा छ त्यहाँ त्यस उम्मेद्वारलाई सबैले उसकै चिन्हमा हालिदिनुपर्छ। अहिलेको आवश्यकता यो हो, देशका लागि, देशलाई अगाडि बढाउन, देशको राजनीतिलाई अरूको इसारामा गलत बाटोमा जान नदिनका लागि यो आवश्यक छ। कुरा हामी के भनिरहेका छौँ, के गरिरहेका छौँ, के गरेका थियौँ, त्यो देशको विकासका लागि लगाएका हामीसँग अनुभवहरू छन्। देशको विकास कसरी हुन सक्छ, त्यो अङ्ग्रेजी शब्द गाउँमा लगेर अङ्ग्रेजी शब्द क्या हो क्या हो तेरिमेरी पारिदिने, म्याच फिक्सिङ भइसक्यो। ए के पो भएछ त्यसो भए, जनता त छक्क पर्ने हो नि, म्याच फिक्सिङ। म छोटोमा यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यस अभियानको अग्रभागमा छ, अगाडि। नेकपा एमाले जे गर्नु छ त्यही गर्छु भन्छ, जे गर्छु भन्छ त्यही गर्छ, जे बोल्यो त्यही गर्छ, अर्को गर्दैन। खेल खेलाडी मैदानमा खेलाडी पठाउने तर म्याच फिक्सिङ गर्ने यस्ता घटिया काम अरू पार्टीले सोच्ला, एमाले सोध्दैन। एमाले अध्यक्ष केपी ओलीले बोलेको कुरा, सही गरेको कुरा, सहमति गरेको कुरा फेरि म्याच फिक्सिङ, बेइमानी, भित्रभित्र अर्को बाहिर बाहिर अर्को, यस प्रकारका कुरा हुन सक्दैन। हार्दिक आग्रह गर्न चाहन्छु। अन्त्यमा यहाँहरू सबैको धेरै धेरै भन्न सक्दैन, चुलो बलेन भन्न सक्दैन। अन्तर्राष्ट्रिय कानुनले हामीले।
प्रत्येक वडाहरूमा विशेष त बडीघाट गाउँपालिका, गलकोट नगरपालिका र टाढाखोला गाउँपालिकाको प्रत्येक वडाहरूमा हामीले चाहिँ सडकलाई स्तर उन्नति गर्ने कुरालाई पहिलो प्राथमिकताको रूपमा सोचेका छौँ। दोस्रो, गलकोटको चाहिँ स्मार्ट सिटीको रूपमा जो विकास गर्ने एउटा सरकारको निर्णय पनि भएको छ, त्यसलाई पनि राखेका छौँ। र त्यसको साथसाथै फेरि हामीले एउटा ग्वालीचौरमा एउटा साना सहरी विकासको अवधारणालाई पनि अगाडि सारेका छौँ। र त्यसको साथसाथै अब त्यो प्रदेशको सन्दर्भमा अरू पूर्वाधारका कामहरू पनि छन्।
आफ्नो निकटतम प्रतिद्वन्द्वीसँग भारी फराकिलो मतले यहाँले विजय हासिल गर्नुभएको छ। अब जनताले यहाँलाई विशेष गरेर चुनावी घोषणापत्र अनुसार यहाँले दाङलाई एउटा समृद्ध र एउटा हरेक क्षेत्रको हब बनाउने जुन घोषणापत्रमा पनि सार्वजनिक गर्नुभएको थियो र दाङलाई प्रदेशको राजधानी बनाउने यहाँको मुख्य एजेन्डा थियो। दङ्गालीले त्यही अपेक्षा गरेका छन्, त्यो सम्भव छ?
सम्भव छ, बिल्कुल पुरै सम्भव छ। मैले अन्य पार्टीहरूसित पनि कुरा गरेको छु, गरि नै रहेको छु, प्रधानमन्त्रीसँग पनि कुरा गरिरहेको छु। त्यस कारणले दाङ प्रादेशिक राजधानी हुने कुरा पुरै सम्भावना मात्रै होइन, एकदमै सुनिश्चित छ। त्यसमा आम मतदाताहरूलाई म विश्वस्त हुन अपिल गर्छु। र प्रतिपक्षीहरूले को वास्तवमा प्रतिपक्ष मेरो निकटतम प्रतिद्वन्द्वी रहेर नेपाली काङ्ग्रेसका राजु खनाल लड्नुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँले स्वस्थ प्रतिस्पर्धामा यो लोकतन्त्रको एउटा राम्रो अभ्यासमा आउनुभयो र अन्य साथीहरू जो साथीहरू लड्नुभयो मसँग, उहाँहरूलाई सबैलाई पनि म धन्यवाद दिन चाहन्छु। र प्रतिपक्षमा रहेर मतदान गर्ने आम मतदातालाई पनि म धन्यवाद दिन चाहन्छु। म उहाँहरूको भावनाको पनि कदर गर्दै उहाँहरूको डिमान्डलाई पनि म सम्बोधन गर्ने अधिकतम कोसिस गर्छु।
भन्न बित्तिकै केन्द्रमा बस्नुपर्ने अवस्था, अनि केन्द्रमा बसेर दाङको विकास यहाँबाट कसरी सम्भव होला?
यस्तो हुन्छ, यस्तो छ, केन्द्रमा प्रतिनिधि सभाको बैठक चाहिँ अब पहिले जस्तो संविधान सभा जस्तो 12 महिना बस्दैन, निश्चित अवधिमा हुन्छ। त्यो अवधिमा त म जान्छु नै, केन्द्रीय भूमिका खेल्नु नै पर्ने हुन्छ। तर धेरै समय म दाङमै बसेर जनताको बिचमा बसेर बिताउँछु। धन्यवाद। होइन, अब घोषणा हुन त बाँकी छ, अब आधा घन्टापछि घोषणा होला। तर म चाहिँ मेरो मत राम्रै आएको छ, विजय हुने सुनिश्चित जस्तै छ। मलाई यसरी जसरी माया गरेर, धेरै माया गरेर मलाई।
गर्नुभयो। सबै मतदाताप्रति आभार व्यक्त गर्न चाहन्छु र म यसलाई वास्तवमा दाङ समृद्ध दाङको भावनाको अभिव्यक्ति हो भन्ने ठानेको छु र त्यो अभिव्यक्तिलाई मैले चाहिँ व्यवहारमा उतार्नुपर्छ भन्ने मैले आफ्नो कर्तव्य बोध गरेको छु।
अब पहिलो काम चाहिँ के हुनेछ यहाँको यहाँ देखिने गरेर?
होइन, पहिलो त मैले भने नि अब लगत्तै पछि पर्सिदेखि म यसको मागहरू जति आछन् र हामीले राखेको प्रतिबद्धताको ठोस विश्लेषण गर्छु। त्यसपछि प्राथमिकतामा राख्ने के, त्यसपछि सेकेन्डमा राख्ने के, दोस्रोमा राख्ने के, त्यो कुराको तय गरिन्छ। मेरो विचारमा यहाँको सबभन्दा ठुलो कुरा दाङलाई प्रादेशिक राजधानीको कुरा सबभन्दा प्राथमिकतामा उठाउनु भएको छ मतदाताहरूले। यसलाई मैले पहिलो प्राथमिकता राखेर गर्नुपर्ने हुन्छ। पर्सिदेखि मेरो यो काम सुरु हुन्छ।
दाङमा जुन वाम गठबन्धनको चुनावी यो क्षेत्रको क्षेत्र नम्बर 2 को चुनावी कमान्डरको रूपमा जुन तपाईँले भूमिका निर्वाह गर्नुभयो, यो जित कसरी सम्भव भयो?
यो जित मुख्य गरेर हाम्रो पार्टीको जनयुद्धप्रतिको भावना र अहिले वाम गठबन्धन जसरी अगाडि बढ्यो, अब यो वाम गठबन्धनलाई बुझ्ने आम मासमा कस्तो छ भने कम्युनिस्टहरू मिल्नुपर्छ र कम्युनिस्टहरू मिल्यो भने मात्रै समाजलाई राम्रो बनाउन सक्छ भन्ने जुन एकदम पोजिटिभ मनोविज्ञान अगाडि बढ्यो र यसको साथै आम रूपमा पार्टीले यो कुरालाई जबरजस्त एक्सेप्ट गर्दाखेरि यो विजय सम्भव भयो।
तपाईँ दाङमा अलि बढी समय दाङमै बिताउनु भएको छ। दाङका जनता अथवा मतदाताहरू के चाहेका छन्? यहाँको अनुसार, जनताको अनुसार के चाहेका छन्? वास्तवमा जनताले के खोजिरहेका छन्?
मुख्य कुरा जनताले समृद्धि र स्थिरता चाहेका छन्। स्थिर राजनीतिक सरकार र स्थिर राज्य सत्ता र त्यसको ठाउँबाट पैदा हुने विकास निर्माण र समृद्धि नै यहाँका जनताहरूको पहिलो अपेक्षा हो।
हेलो हेलो, हजुर कहाँ हुनुहुन्छ? त्यहीँ हुनुहुन्छ? ल हुन्छ।
अब त्यो कसरी सम्भव छ?
अपाजी त्यहीँ हुनुहुन्छ?
अब के गर्नु पर्ला? नेताले के गर्नु पर्ला?
नेताले अब जनताका जुन समस्याहरू छन् यी समस्याहरूलाई वर्गीकरण गरेर जनताका प्राथमिकताका विषयहरू, जनजीवनसँग सम्बन्धित विषयहरू र विकास निर्माणसँग जसले जनजीवनमा प्रत्यक्ष असर पुग्छ र प्रत्यक्ष प्रभाव पार्छ त्यस्ता कामहरूलाई चाहिँ प्राथमिकताको आधारमा अगाडि बढाउनुपर्छ।
अब अप्ठ्यारो भयो, के गर्ने, स्वीकार्नु बाहेक अरूको बाहेक के छ? ल ल हुन्छ, ल ल हुन्छ हुन्छ, ओके।
धन्यवाद सबैलाई।
जितलाके बाद की करबै तऽ?
मुख्यतः अब राजनीतिक रूपमे यहाँके समस्या सब हल करऽ पड़तै। खास कऽ कऽ नेपालमे समस्या अहाँके जे स्थिर सरकारवला बात छलै, स्थिर सरकार, समाजवाद, सबके समान अधिकार, मधेसीके अधिकार दिअवला बात है। खास कऽ कऽ ओहिमे कुछ जे भ्रम है एगो, जे वाम गठबन्धन मधेसके अधिकारके बारेमे नहि बजे, ओहिके सबसँ बड़का जवाब है जे वाम गठबन्धन समाजवादके बात केने आ समान अधिकारके बात केने, तऽ समान अधिकार अहाँके भेटतै तऽ ओहीमे समान अधिकारमे मधेसोके अधिकार भेटऽवला बात है। संविधान संशोधन कऽ के जखन कि 2/3 से एतै तऽ संशोधन कऽ के दिअवला बात है। दोसर जनताके अपेक्षा जोड़े जुड़ल जे गाछ बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, जनजीविकासँ जुड़ल समस्या सब जे ओ समस्या अहाँके है, ओ समस्या हल करऽवला बात हेतै। अखनी जे खास कऽ कऽ हमरा सबके क्षेत्रके समस्या सब है।
देश र जनताको भविष्यलाई रूपान्तरण गर्दै खुसी, सुखी र समृद्ध जनताको देश नेपाल निर्माण गर्ने एउटा अत्यन्तै महत्त्वपूर्ण दायित्व हाम्रो काँधमा आएको छ र हामीसँग सँगसँगै चुनौतीहरू पनि छन्। जनताले जुन प्रकारले अपेक्षा राख्नुभएको छ, यो अपेक्षा चुनौतीपूर्ण पनि छ। यो चुनौतीलाई सामना गर्दै अवसरलाई अधिकतम देश र जनताको हितमा प्रयोग गर्दै हामी अगाडि बढ्नेछौँ र नेपाली जनताका अपेक्षाहरूलाई पुरा गर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा यसलाई विकास गर्नेछौँ। यो सन्दर्भमा म फेरि पनि भन्न चाहन्छु कि गुल्मी क्षेत्र नम्बर 2 का आम दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वाम गठबन्धनको विजयमा यहाँहरूले निर्वाह गरेको भूमिकाप्रति हार्दिक धन्यवाद, सम्मान र कृतज्ञता व्यक्त गर्न चाहन्छु। विजय बनाउने गुल्मी क्षेत्र नम्बर 2 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विजयले हामीलाई थप जिम्मेवार र कर्तव्यनिष्ठ बन्नको लागि प्रेरित गरेको छ। हामीले यो विजयलाई सदैव नेपाली जनता र नेपाल राष्ट्रको स्वार्थमा अधिकतमभन्दा अधिकतम सदुपयोग गर्नेछौँ। यो विजय प्राप्तिमा भूमिका निर्वाह गर्ने वाम गठबन्धनका सम्पूर्ण कार्यकर्ता मित्रहरू, नेता तथा कार्यकर्ता मित्रहरू, सहयोगी तथा शुभचिन्तक साथीहरू, सम्पूर्ण आम मतदाता दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, राष्ट्रसेवक कर्मचारी साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र समयले हामीलाई एउटा ऐतिहासिक दायित्व प्रदान।
धेरै बेहोरा पढ्दिनँ म, खास गरी पेटबोलीका बेहोरा पढ्छु। रूपन्देही जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको पदको लागि सम्मत 74 साल मङ्सिर महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री विष्णुप्रसाद पौडेलले यस रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 का प्रत्यक्ष तर्फका प्रतिनिधि सभाका प्रत्यक्ष तर्फका त्यसै गरी ती प्रदेश सभा अन्तर्गत विजयी उम्मेदवारज्यूहरू र सम्पूर्ण उपस्थित महानुभाव पत्रकारज्यूहरू, खास गरी मलाई निर्वाचन आयोगले यस रूपन्देही जिल्लाको 2 नम्बर क्षेत्र अन्तर्गतको जिम्मेवारी दिएको थियो र त्यो जिम्मेवारी सम्हाल्ने क्रममा आज लगभग मेरो जिम्मेवारीको एउटा अब सामान्य डकुमेन्टेसनको बाहेक म धेरै महत्त्वपूर्ण जिम्मेवारी।
हत्तेरी यार।
पकडामा म पनि देख्छु।
देखिनुहोस् है, देखिनुहोस् है। सुरु गरौँ। सर्वप्रथम यहाँलाई जितको शुभकामना।
धन्यवाद।
यहाँको सुरुमा गर्ने काम अब के हुन्छ?
सर्वप्रथम त म सबै मतदाताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यो जिम्मेवारी, यो अभिभारा मलाई प्रदान गर्नुभयो। मेरो प्रतिबद्धता अनुसार शान्ति, सुशासन र समृद्धिको लागि मैले जसै गरी हाम्रो प्रतिबद्धता छ, म जनताको बिचमा जुन कबुल गरेको छु त्यो तमसुकको रूपमा त्यसलाई मानेर त्यसलाई कार्यान्वयन गर्ने र जनतालाई अनुभूति हुने गरी सुखी, खुसी र धनी जनता, समृद्ध नेपालको निर्माण गर्ने काममा म मेहनत गर्नेछु र हाम्रो जो यो गठबन्धन, वाम गठबन्धनको प्रतिबद्धता र घोषणापत्र अनुसारको मुलुकलाई अगाडि बढाउने, समृद्धिको बाटोमा लैजाने, विकासको ढोका खोल्ने काम गर्नेछु।
धन्यवाद।
एउटा।